ल लाल भित्तीतिर पनि आयो है साथीहरू, चमाचम हाँडी घोप्टेको मुद्दा मिलाउनु यो घरमा।
यति छ।
ल ल हाँडी घोप्टे लुक सानो आइयो। दोकान गर्ने तपाईँको छोरी?
मेरो
ए जेठी छोरी चाहिँ पो, म त बुहारी पो भन्दैछु, छोरी चाहिँ हो। पछाडि त जग्गा त मनग्गे नै रहेछ नि।
शान्ति खान जानुभएको थियो कि, अनि मेरो खुसीले किन्नु।
ए तपाईँले किनिदिनु भएको? जस आमाहरूले आफ्नो छोराछोरीलाई राम्रै ठाउँमा हेरिदिनुहुन्छ।
ओ डुबिरहेको छ पानी परेर नि, राति डुबिरहेको छ। थुप्रै खायो अब राम्रो खायो।
दुईवटा भुनी होइन,
यो दुईवटा भूमि हो, ऊ तर त्यो कुनो बुच्चा।
बुच्चा हुन्छ, जुन जुन भयो भने भइगयो। ल कति लगिदिनु त, लेदर बाक्लो छ अलिकति होइन, लुतो आयो स्टाइलको देखियो।
लेदर बाकुलोवालै रहेछ यो खालको त। पछि पनि यस्तो बाकुलो हुन्छ अर्को जब। यो सुँगुर त खेदाउ त त्यहाँबाट। कस्तो यस्तो मजा मजाको चारो घिच्दाखेरि पनि यस्तो भएको यो हाँडी घोप्टे।
अब हिलोको
यसलाई उठाउने बेला चाहिँ
दुई दिन फोहोर धुएन भने।
यो र उयो बिचको भुनी रहेछ, पल्लो बिचको।
गाडीमा हाल्ने बेला, गाडीमा हाल्ने बेला चाहिँ पुरा धुनुपर्ने छ यो गाडीमा हाल्ने बेला।
अर्को चाहिँ यो र होइन उयो यो चाहिँ भुनी
यो बिचको भुनी हो,
त्यो चाहिँ भुनी हो, यो र त्यो चाहिँ बुच्चा हो।
रहेछ, यो र उ त्यो।
लु मिलाएर पठाइदिनु। अब यस्तै हो, मिलाएर लगिदिन्छु। भुनीको चाहिँ अलिकति फेरि भने जस्तो दाममा आउँदैन, त्यो गर्ने सस्तै हुन्छ। कि सेपिलो राम्रो भयो भने नि अब ठिक ठिकै होइन, नभए धेरै फरक पर्छ क्या। भुनी आज हामीले 1500 दुईले बेच्यो भने बुच्चा 5ले बेच्यो, त्यस्तो त्यति फरक छ, त्यति फरक छ।
कति के भन्नुहुन्छ त, म त अब
ल भन्नु त आमा,
चारलाई 50 त भन्नु होला नि,
चाला 50
महँगो भयो नि हो, काम
महँगो भन्ने आमा।
खै तपाईँहरू भनिहेर्नु त।
महँगो भइगयो नि त।
यो होइन महँगो हुन्छ कि आमा?
45सम्म दिनुहुन्छ कि
हेलो हजुर नाना।
अहिले त फोन पनि उठाउनु छोड्नुभयो त, के भयो भाइलाई?
होइन होइन नाना होइन, मैले तपाईँलाई अस्ति पनि गरेको थिएँ फोन, तपाईँले उठाउनु भएन। त्यो गरेको देख्ने बित्तिकै मैले गरेको थिएँ कि उठाउनु भएन नाना।
हजुर।
किन होला नाना?
ए भाइ, सुँगुरको पाखा अहिले बिक्री भाउ कस्तो छ हौ?
बिक्री भाउ खासै छैन हौ नाना अहिले।
ए मेरो नि पाखा पाखीहरू थियो, अनि तपाईँलाई सम्झेको थिएँ भाइ।
कतिवटा छ नाना बुच्चा भुनी?
बुच्चाहरू चारवटा छ भाइ, भुनीहरू छवटा छ भाइ।
6वटा। अहिले भरे नत्र हेर्न आउँछु नि नाना, ल भ्यायो भने म।
भरे आउनुहुन्छ?
हजुर नाना।
त्यतिको पनि त्यो त्यति महँगो पर्दैन बाबु।
ए हुन्छ।
अब यसलाई
ल नाना ल।
यो अलिक महँगो पर्यो भने त अलिक महँगो पर्यो त्यसलाई।
10 भन्यो, 10 अरे उतो उता,
यो कसरी बेच्नु यो? यो त मैले 7को मात्रै देखिरहेको छु यो।
अनि
त्यो बुच्चा
त्यो त 10 त जान्छ नि हौ बाबु।
7को देखिरहेको छु यसलाई मैले।
अनि यसलाई 15 गर्दाखेरि अरू 15 अरू
यो बुच्चा, यो अर्को यो बुच्चा होइन,
होइन होइन, उयो उयो हो, यो बुच्चा हो, त्यो बुच्चा।
यो ठुलो, अनि यो 15। अनि त्यो
होइन यो 7को, यो 9को देखिरहेको छु मैले।
पाठा त अहिले कत्रो पाठा दिएको 5500मा भन्दैछु,
दुईले अहिले त थाकेन। 3500मा दुईवटा।
किन होला त्यो डुल्ला पाठा त काम दिँदैन फेरि।
3500मा दुईवटा बेचेको पनि भुनीहरू।
अब हामी लेटाङबाट उठाएको छ मालहरू
छ त अहिले पाठा त्यहाँ छैन नि।
अहिले सकेर हामी अब हिँडेको।
एउटा मात्रै रहेको थियो त, अहिले देख्नुभयो त आमा, एउटा मात्रै रहेको त, लगो त्यो पनि। पाठा त तपाईँलाई हामी ल्याइदिइहाल्छौँ नि,
कसरी फाइदा खाने, कसरी कहाँलाई बेच्ने, गाडी भाडा भनौँ कति भनौँ। अनि यो दुई चला कसरी बेच्ने?
त्यो पनि है।
8ले बेच्दाखेरि यो 9, 9ले बेच्दाखेरि 18,000,
आठले त हुँदैन नि हौ, अहिले खसी नपारेको त तपाईँलाई।
8 8 दुना 16 हो। अनि त्यहाँदेखि 9ले बिक्री हुँदाखेरि अनि खर्च सर्च घटाउँदाखेरि 2,000 त राख्नु पऱ्यो, धरान पुऱ्याउनु पऱ्यो, त्यस्तो हुन्छ।
म त फुट्लुकै ढलिहाल्छु नि, के गर्नु,
यो बुच्चा चाहिँ 8ले दिइहाल्नु आमाले। यो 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 रहेछ राख्नु न भुनी चाहिँ यो 8ले लगिदिन्छु यो दुइटा चाहिँ।
पट किनेर खुवाउनु पर्छ, के गर्नु हौ बाबा।
यो सानो सानो लगिदिन्छु, हेर्नु यो सानो छ,
ढुट्टो
यो सानो छ क्या, हेर्नु न
यो सानो, यो 8ले लगिदिन्छु ल, यसले 8, यो 8 ल।
हुँदैन हुँदैन।
यो भुनी चाहिँ पट खुवाउनु न, ठुलो छ, मासुको लागि दिनु सुसन किराँतले काटिहाल्छ। अलिक मासु कट्नुको लागि भएको छैन क्या यो।
यो चाहिँ कस्तो बाकुलो छ हेर न। लु जाउँ, त्यसो भने भएन नि, भइगयो त, जाउँ न त, हेऱ्यौँ भयो।
भुनी फेरि ठाउँै छैन क्या चलाउने ठाउँ।
भुनी चाहिँ बिक्री नै हुँदैन, खसी बनाएको छैन हुन्छ कि, खसी नबनाएको चाहिँ बिक्री हुँदैन क्या आमा। धेरै बेर पनि बसियो है यहाँनिर। अब चमाचम तरिकाले हामी धरेर जाने, धरेर चाहिँ यताबाट जाने होला भनेर सोचेको थिएँ, तर यताबाट चाहिँ होइन रहेछ, फेरि उतैबाट हामी लाग्नुपर्ने भयो धरहरा।
धरहरा कतापट्टि हो, कतिको टाढो हो? निकै अगाडि, निकै अगाडि हो, टाढै रहेछ क्या हो धरहरा त हौ। थोरै त लगाइसकिएन हौ धरहरा। गर्मीले मरियो हौ। मधेसतिर झन् साथीहरू यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, हाम्रो लेटाङ भन्दा पनि गर्मी हुन्छ। तर जे होस् मजा आइरहेछ आज नयाँ ठाउँतिर हाँडी घोप्टेको बेबी चाइल्डहरू लुक्स हान्नु आउँदैछौँ होइन। अर्को चौँ किराँती अघि अघि छ, म ब्याक क्यामेरा पछि पछि छु। ल साथीहरू, अब हजुरहरूले पनि बेलबारीदेखि तल धरहरातिरबाट पनि मेरो भ्लगहरू फेसबुक टिकटक हेर्दै हुनुहुन्छ भने पनि चमाचम तरिकाले यसो कमेन्ट कुदाइदिनु होला। हजुरहरूको घर गाउँहरू देखिएमा मेरो पनि घर गाउँहरू देखिएछ, पुग्नु भएछ भनेर चमाचम मुद्दा मिलाइदिनु होला। अब धरहरा भन्ने चाहिँ यही होला चोक। अब यहाँबाट चाहिँ कता जानुपर्ने त? यहाँ अङ्कललाई सोधौँ न, अङ्कललाई इन्टरभ्यू लिन्छु म।
सुँगुर व्यापारी भाइको घर कहाँ हो?
धरहरा यही होइन? ए सुँगुर व्यापारी एकजना भाइ छ नि। हजुर,
ल अलि अगाडि
ए अलिकति अगाडि हो, चोकमा चाहिँ हो।
ठ्याक्कै चोकमै।
ए हस् हस्।
के भनेर भन्नुभयो बा गल्ती गरेको छ कि हामीलाई देखाइदियो।
ए होइन होइन होइन, हामी पनि लाटागाँडा फ्रेस हाउसबाट हाँडी घोप्टे व्यापारी नै हो हामी पनि।
ठ्याक्कै यतापट्टि नि।
हजुर हस्, धन्यवाद धन्यवाद हजुर, हुन्छ। ल चमाचम यतैपट्टि हो भन्नुभयो। हाम्रो दाजुहरूले पनि दिदीहरू चाहिँ मुसु मुसु पनि हाँस्दै हुनुहुन्थ्यो। भाइको हाउस चाहिँ अब यता भनेपछि अब ठाउँ ठाउँमा साथीभाइ त बनाउनै पर्छ होइन। भाइको भटभटे त्यहीँ जस्तो छ। यहीँ हो भाइ। ए दोकान पनि छ भाइको? लु एउटा एउटा रेडबुल खाएर जाउँ हौ, अब के गर्नु हौ। लु भाइको हाउसै यही हो। आम्मामामा भाइ यार, यो बाटो त नि पहिले पहिले म निकै हिँड्थेँ त हौ, कुदी हिँड्थेँ त हौ। अस्ति एकपल्ट हराएर हामी सासूको छोरी हामी आउँदाखेरि हराइयो एकपल्ट। ट्राफिक पर बसेको थियो, अनि सबैको लाइसेन्स नभएको, कसैको भएर पनि फेरि रिन्यू फेल। अनि यताबाट आउने भयो कहाँ कहाँ पुग्यो, जताबाट आएको त्यतैतिर गइएछ फेरि। ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि बेलबारी बजार पनि बेबी चाइल्डको पटा लगाएर अहिले चाहिँ हामी गटङटङ चारजना गुरिलाहरू चमाचम हाँडी घोप्टेको मुद्दा मिलाउन आइसक्छौँ भने हाम्रो अङ्कल पनि चमाचम तरिकाले एक्सनमा बसिरहनु भएको छ। यो चाहिँ बेलबारी कहाँ कति पर्छ भाइ यो?
यो पुसमा पर्छ।
चार वटा उता त पल्लो
4, बेलबारी 4। यो चाहिँ
यो चाहिँ उहाँ हान्ने लाटागाडा पो
आमा जिब्रो पनि प्लात्तै झेछ।
यो चाहिँ लाटागाडा नै ह्यान्डसम हो।
हेन्समै हो यो?
ह्यान्डसम हो।
सिम लाउरे काका जस्तो।
हो रहेछ। पक्र त भाइ यो एक वर्ष
एक वर्ष भयो।
पुसमा एक वर्ष पुगेको।
चमाचम
यो चाहिँ लाटागाडालाई चमाचम हुन्छ। यो चाहिँ
हुनु चाहिँ हुने रहेछ है।
यहाँ यो गाडी भयो भने ठ्याक्कै त तल
दाम मिलौँ कि भोलि बिहान लानु।
होइन लाने त अब भरे बेलुकै पनि लानु सक्छौँ कि।
म बानी सार्छु उसकोमा के।
ए तर मुद्दा चाहिँ मिल्नु पर्यो क्या।
मुद्दा मिलाउँ भने चाहिँ हुन्छ।
मुद्दा त मिल्नु पर्यो नि। यो आन्द्रा भुँडीसँग 100 किलो छ।
मुद्दा चाहिँ मिल्नु पर्यो।
के तपाईँहरूले के
आमामामा राईमाईले त होइन नि यो, बिरलाई खसी बनाएको त होइन नि।
म त लिम्बू हो। होइन होइन होइन, यो हाम्रो घरकै माउ सुँगुरको बच्चा हो।
ए ए आम्मा, यसको लेदर पनि बाक्लो हुँदै जान थालेको रहेछ।
ल चमाचम यो चाहिँ ठिकै छ है लाटागाडालाई।
दामी चाहिँ दामी नै रहेछ। कतिसम्म कति राख्नुभएको छ दाम चाहिँ अङ्कल?
यसो गरौँ न, तपाईँलाई 20 किलो नाफा हुन्छ, ऊ 40,000 दिनु नि।
दाइलाई बोलाएर ल्याइदिएको थिएँ।
आम्मामामा, मऱ्यो। अब अलिकति चर्को भयो जस्तो लाग्यो भाइ हौ।
ओहो त गाह्रो भइगयो नि हौ। कहाँ हो कहाँ दाम भइगयो नि यहाँ।
यो त चर्को भयो,
यहाँबाट त लेटाङ पुऱ्याउनु पर्छ हजुर,
लेटाङ पनि पुऱ्याउनु पर्छ, अलिक महँगो पनि भयो।
महँगो पनि भयो।
यसको लेदर चाहिँ निकै बाक्लो छ होइन, छिपिएको सुँगुर, वर्ष पुगेको सुँगुर।
पुसमा पर्छ पुगेको।
यहाँ हेर्नु लेदरी मामरी जस्तो बस्नु थालिसकेको छ कि।
साँच्चै चर्को भयो त्यो।
यो धेरै नै भन्नुभयो कि अलिक ठिक्क कि प्रेसर सुगरको दबाई खानुभएको छैन आज?
होइन,
ठिक्क भन्नु अङ्कल। अब डालिलो चाहिँ डालिलो छ यो, होइन?
यसो गरौँ न, 2000 घटाइदिन्छु नि।
हजुर होइन, त्यो 1000 2000 नभन्नु, मलाई पनि बोल्नु अप्ठ्यारो हुन्छ कि। म लेटाङबाट आएको, लाटागाँडा फ्रेस हाउसबाट हेर्नु, माल कडकै हो, डालिलो हाइटमा हाइट, ज्यानमा ज्यान छ, युके आर्मी जत्तिकै हो यो।
हो,
अब यो चाहिँ कस्तो भयो भन्दाखेरि यसको चाहिँ अलिक मासु लागेन क्या।
तपाईँ ठिक्क चाहिँ भन्नु त कति भन्नुहुन्छ?
मैले यो ठिक्क यसो हेरेँ होइन, यसो खप्परले थाम्ने खालको भनेको ठ्याक्कै यहाँबाट गाडी भाडा साडी भाडा जोड्दा ओर्दा यताउति अब खर्च पनि जोड्नै पऱ्यो होइन, अब लोड गर्नेहरूलाई घिचाउनै पऱ्यो अलिअलि, आफू पनि घिच्नै पऱ्यो।
पऱ्यो।
चार चारजना गोरीले आएको छौँ, चारवटा भटभटे भुटुन लाउँदा 230 रुपियाँ लिटर डढ्छ पनि अङ्कल। ठ्याक्क दिँदाखेरि यो 30,000 चाहिँ म दिन्छु। तपाईँ पनि जिउँदो लास नहुने, म पनि जिउँदो लास नहुने। हेर्नु अब यसको बोसो यहाँ सुन्नु न, बोसो भनेको यति आउँछ।
होइन, 30 त हिजै दिएको
लेटाङ पुऱ्याउनु पर्छ नि यहाँबाट।
म लेटाङबाट आएको पाहुना जस्तो है तपाईँहरूको,
तपाईँको नि,
तपाईँले भनेर हामीले पनि ल्याइदिएको
पाहुना जस्तो है म अङ्कल तपाईँहरूको।
30,000 हिजै दिएको।
मतलब चाहिँ यहाँ गुम्बेको बनाएर हामीलाई
एकताल हात जोडिराख्नुहोस्, 30,000 नराम्रो दाम होइन, तपाईँ
यहाँ हेर्नु, एकदम राम्रो दाम दिएको 30,000। अब यहाँ मैले हेलिकप्टर ल्याऊँ भने पक्रिन्छ हाम्रो 17 सिटी हेलिकप्टर, पक्रिहाल्छ पुलिसले।
17 सिधै हेरेको हेर्नुहुन्छ,
अनि अर्को जम्बो जेट लिएर आउनुपर्छ। जम्बो जेट लिएर आउँदा पनि एउटा मात्रै लगेर भएन, 5-6वटा लानु पऱ्यो। फेरि मुत है, मुतेपछि मुत्दै मिलाउनु गाह्रो हुन्छ।
मिल्छ, मिलिसक्यो नि।
मिलिसक्यो लु, मिल्यो भने त भइगयो त लु। 30,000 ठेस थियो अङ्कल। पहिलो बोनी है फेरि हाँडी घोप्टे आएछ मेरो, फेरि पहिलो बोनी लु।
होइन होइन, 30मा हुँदैन हुँदैन हुँदैन।
30 त हिजै दिएको, सही सत्य कुरा गर्ने अङ्कल, फेरि भुँडी फुटेर फेरि भरे गाह्रो होला नि फेरि,
हिजै दिएको, सही सत्य हो। यहाँ यलम्बरकोले नि हिजो 30 दिएको कि।
बोक्सी लाग्छ नि फेरि। म किराँतीको छोरा हो कि, ठिकै छ।
यसो गरौँ न त, यसो गरौँ लु 35 दिउँ भयो,
तपाईँले होइन 30 भन्नुभयो कि, तपाईँलाई 500 चाहिँ नि प्रेसर सुगरको दबाई घिच्नु है, यो बियर खाने भयो भने जे घिचे पनि,
30 होइन
30.5 भयो।
अङ्कलले कुकुरो मुत घिचे पनि प्रेसर सुगरको दबाई घिचे पनि यो 500 रुपियाँ मैले थप्दिएँ। शिर उठाउने भएको मेरो अङ्कललाई। लु पक्रिनु अङ्कल, लु अङ्कल हो, हामी पनि लेटाङबाट आएको पो त हौ, पाहुना सम्झिनु न तपाईँले हौ
होइन, अहिले न
पाहुना आजको
होइन, त्यही 35 भनेको हो कि अब त्यो यस्तो हो।
भाइ। यस्तो नि त यहाँबाट हो पुग्छ 35,000 लगभगको मासु पुग्छ कि भाइ। यस्तो क्या, यहाँबाट लानु पऱ्यो, हामीले पनि खर्च आउँछ, गाडी भाडा लाउनु पऱ्यो, मान्छे उचाल्नु यो 3जना त ल्याउनु पर्छ मैले।
यहाँ नजिक भए चाहिँ 35 लाउँदा यहाँबाट गाडी भाडा पर्छ क्या, अब धेरै पर्छ। गाडी भाडाले गर्दा क्या उहाँ टाढो पर्छ, यहाँ नजिक भए चाहिँ 35 हाल्दा नि हुन्छ,
होइन, मैले चाहिँ अब यहीँकोलाई काटौँ भनेर चाहिँ भनेको।
तर यस्तो है भाइ, यहाँ तिमीले काट्यौ भने तिम्रो खुट्टामा आफैले बन्चर हाने जस्तो पुग्छ।
टाढो पर्छ क्या।
35 देखि 40 हजारको मासु पुग्ला मानिलिउँ होइन। तर के हो भन्दाखेरि एउटाले आधी केजीको दिन्छ, अर्कोले 1 केजीको दिन्छ,
तर यहाँबाट फेरि लेटाङ तपाईँको यहाँ नजिक भए चाहिँ फेरि 35 हाल्दा नि केही फरक पर्दैन क्या, वहाँबाट गाडी भाडामा महँगो पर्छ क्या।
त्यो हो क्या। यत्रो ठुलो काटिसकेपछि त यसो 1-2 हजार त आएन भने त के गर्नु भन न। हाम्रो तातो पानीले पिल्जाउँछ, बनाएकै 1000 लान्छ हेर। अब तलबाट गाडी ल्याउनु पऱ्यो।
सुमस्याङ नेची हामी
गाडी
लु केही नभन्नु, लु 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 1000 थप्दै लु 31 भयो लु।
32 गरौँ, सक्यो लु सक्यो।
यति गर्दा छोडिदिनु।
अब अङ्कलले पनि भनिहाल्नु भयो कि, अङ्कलले भने लु भरे बेलुकै लाने अङ्कल, बेलुकै मुद्दामा पानी सानी छर्किने के के गर्ने, यसको जगडा सगडा उखाल्ने भने उखालिहाल्नु।
भोलि बिहान लाने हो कि भरे? ल ल, म पानी सारिहाल्छु, म गरिहाल्छु, म गरिहाल्छु।
यता लखिमचोकै दाइको अब
ल देवी देउता के के भएको भाग्ने भने भागिहाल्नु, भरे बेलुकै आएर लगिदिन्छु म चमाचम तरिकाले। ल बबाल बड्कै छ, युके आर्मी जत्तिकै छ। अब लेदर चाहिँ यसको बाकुलो पनि आउँछ होला पक्का पनि, किनभने लेदर हेभी नै छ होइन।
मजाले
अब पहिलोचोटि हामीले यो बेलबारी 4बाट पनि चमाचम हाँडी घोप्टेको मुद्दा पनि मिलाइयो। अङ्कल गुनासो नगर्नु ल, अब पछि भयो भने फेरि भन्नु न।
होइन, मैले बोलिसकेको छु।
ल हस्, भाइहरू भनेको हामीसँगै काम गर्छ होइन, हामी पाठा व्यापारै गर्छौँ।
हामीले फेरि बोलाइदिइहाल्छ नि।
अब लहरा तान्दा पर आउँछ भने हिजो अस्ति मात्रै देखेको भाइहरूसँग चिनजान भएको हेर्नु 2 दिन भयो।
बेलुका लाने होइन, बिहान लाँदा पनि भयो।
बेलुकाखेरि अब होइन, बेलुका अहिले बिहान लग्यो भने धाप
अनि यस्तो छ है, ऊ गाडीमा लोड गरेर लाने, यहाँ मार्नु हुँदैन है,
मारेर नलाने, लोड गरेर लाने हो, धापिन्छ।
जिउँदै लगाएर लाने।
यी हेर त अपुङ्गो लागिहाल्यो हो, के गर्नु टेन्सनै लागेर आउँछ हौ, अपुङ्गो लाग्यो। लु ल पल्लोपट्टि चाहिँ अब मुद्दा मिलाइयो होइन। अब यहाँ पनि हाँडी घोप्टे बबालै छ होला, जस मजाको गतिलो हाँडी घोप्टे पालेको रहेछ, 1 वर्ष पालेको चमाचम नै थियो। अब यहाँ हाम्रो दिदीको चाहिँ कस्तो छ त हाँडी घोप्टे? जेन्ट्स कि लेडिज हो? अब यसको पनि लेदर त बाक्कुलै रहेछ नि।
लाटागाडालाई मात्रै भनिदिन्छु, गाडी आएर फेरि
कति भन्दैछ नि?
आन्टी के कति
त्यो अस्ति भएन।
खुट्टा त के हो?
खुट्टा यो पिड्के भन्छ क्या भाइ, अगाडिको यो छ नि, यो यस्तो सुँगुर चाहिँ यिनीहरूलाई पनि गाह्रो हुन्छ टेक्नु, पछाडि भालु खुट्यो भने पनि टेक्नु गाह्रो हुन्छ, पिड्के हो यो।
कति दाम राख्छ नाना? हजुर।
होइन।
कति हो नाना भन्नुहोस्।
भनिदिनु।
आइहाल्यो यता छिरेको
भुनी रहेछ।
बुच्चा भए चाहिँ अलिक दाम हुन्थ्यो, भुनी परेछ क्या नभए त।
भन्नु दिदी कति राख्नु भएको छ दाम?
कति अब यस्तो
सानो
16,000 दिनु।
सानो सानो छ कि 16,000 चाहिँ होइन। हेर्नु सानो छोटो सुँगुर हो, पछाडि फिला मासु पनि छैन, छाला बाघकोले रहेछ यसको पनि हो।
उहाँ लेटाङ पुऱ्याउनु, लेटाङ।
लेटाङ पो त पुऱ्याउनु पर्ने दिदी, यहाँ होइन, उहाँ परको किने।
भन्नुभएको थियो। त्यहाँ भइसक्यो।
हँ?
अनि अब यहाँको पनि अनि यहाँ बुधाहरूले पनि हेर्नुपर्ने छ।
5-6वटा बनाएर लाने क्या, 5-6वटा बनाएर चाहिँ लैजाउँ भनेर नि।
उहाँ लेटाङ लानुपर्ने हो दाइले।
किन सुँगुर सस्तो छ र अहिले?
अहिले त गु छ, गु सुँगुर त दिदी गु।
हामीले आन्टीहरूको नि यहाँ बुनीहरू देख्नु कतिमा लग्यो।
हँ? लु ए दिदी लु।
ओ।
दाजु आउँदैछ दाजु।
खै दाजु?
दाजु।
ल आउनु दाइ। हाँडी घोप्टो सानो छ कि अब 11,000 पो दिने भयो त हौ।
भुनी रहेछ।
हँ? सानो छ नि त मेरो दाजु। सानो सानै छ नि हौ दाजु, हेर्नु न, सानो पनि हो, लड्की पनि हो, पछाडि फिला मासु छैन।
सानो हो,
लड्कीको अलिक मासु पर्दैन,
मासु पर्दैन क्या लड्कीको। अब यहाँबाट पनि
15बाट निकालेर लिएर जानु। 15।
15,000 त धेर हुन्छ।
हुन्छ हौ, तपाईँलाई फाइदै हुन्छ कम त।
ना 15,000 त सकिँदैन।
यसो त उहाँ यहाँ लिएर आउने पाइरहेको हुन्छ, त्यो 12,000 त पाइरहेको हुन्छ, तर हामी किनभने अब टाढोमा 1,000 चाहिँ गाडी भाडाको लागि यसो त्यही भएर 11मा आएको।
11 त काम छैन। 11मा त यहाँ काटेर 11मा सल्टाइहाल्छु।
यस्तो फेरि मासु छरिन्छ नि त।
यिनीहरूलाई बरु दिइहाल्छु बरु।
मासु छरिन्छ नि त दाजु, त्यस्तै।
हेलो।
यिनीहरूलाई दिइहाल्छु।
हजुर, म यहाँ बेलबारी।
अनि तिमीले त अन्त माथि माल किनेर आएको रहेछौ त अन्त माथि कहाँ अरे
होइन हौ, यो 11मा कसरी?
सागपामा मैले कहाँ किनेको छु माल हौ?
अन्त माल किन्दै थियौ त अन्त हामी बाटोमा देखेको छौँ।
आज?
होइन, अस्ति नै।
सागमा होइन, माथि 6 नम्बर बुधबारे पो त।
13,000सम्म भन्नु छोड्नु।
6 नम्बर बुधबारे किन्नु चाहिँ गएको थियौँ। ए मुद्दा मिलेन त्यतातिर, झन् टाढो पनि आमामा गाह्रो।
आफैले काट्छु।
टेप्ने
यिनीहरूले काट्छु। यिनीहरूले काट्छु।
पासपोर्ट खिच्नुपर्छ।
हँ?
बिल्डिङ छ, एउटा बिल्डिङ छ, मिलाउनु पर्छ।
के चाहिँ?
एउटा स्कुल भवन छ।
13,000 दियो भने छोड्नु।
भवन मिलाउनु पर्छ?
टेन्डर हुँदैछ त्यहाँभित्रको फलाम।
फलाम? ए मेरो भाइलाई गरेको थियो क्या, बिसनलाई।
ए सरी सरी, ए
म दाइ चाहिँ हो क्या, कबाडीको राजा मेरो भाइ चाहिँ हो नि त हौ।
यता आउनु।
यहाँ आउनु, यहाँ आउनु दाजु, यहाँ आउनु, लु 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 आउनु लु। 12,000 दिन्छु ल दाजु, 12,000 दिन्छु।
त्यो नमिल्ने कुरा नगर्नु।
ए, लु।
होइन, यी आफैले काट्छु त हौ, यी यसको भयो, यो लापका यसकोमा काट्छु।
होइन, काट्छ कि त्यो ठिकै तर।
दाजु चाहिँ के काम गर्नुहुन्छ दाजु?
मिल चलाइरहेको छु।
ए मिल पनि चलाउनुहुन्छ? ए
त्यो होइन नि।
हेड मिस्त्री?
मिस्त्री नै हो।
लु लु दिदी लु गरौँ न ल, 12,000 दिन्छु नि।
12 मिल्दैन यो 12मा 13।
ए लु यसो गरौँ दाइ, तपाईँ पनि 13 नभन्नु, म पनि 12 भन्दिनँ कि, 12.5 मिलौँ ल।
13। 4मा पनि म कम्ती गर्दिनँ।
दिदीले किन्दै थियो, हामी बाँड गर्नु पऱ्यो नि त पहिला। अनि त्यतिमा दिदीले पनि भन्दै थियो त।
12.5 ठिकै हो नाना।
मिल्दैन।
कति गाडी भाडा छोडिदिनु।
यहाँ सुन्नु।
500 तपाईँहरूको, लु गाडी भाडा।
500 म आफै दिन्छु बरु।
दिदी त दिदी के थरी हौ? दिदी के थरी? दिदी राई नै?
राई नै हो, सबै राई।
के राई?
अनि चौधरी चौधरी जस्तो बोल्नुहुन्छ त।
ऊ चाहिँ
होइन, उतै पश्चिमतिर होला नि।
सुनसरीकोमा।
पाहाड कहाँ हो?
उसको भनेको भन त तिम्रो जात।
म थारुनी हो, थारुनी।
थारू नि हो।
त्यही त अलिक बोल्दै हुनुहुन्छ क्या।
साम्पाङ राई भनेको।
पाहाड कहाँ हो?
राई नै हो।
ऊ बान्ता हो।
पाहाड कहाँ हो?
खोटाङ हो मेरो।
त्यो अघि नैको लुङ्गासँगैको हो क्या।
हामी खोटाङै नि हौ दाइ।
खोटाङको मेन मान्छे हो।
तपाईँ ऊ हो, थारू हो?
बुइपामा।
माइत कहाँ हो?
लु भाउजू 12.5 दिन्छु ल।
हुँदैन हुँदैन त्यति
थारू त खाटी दुमी राई भने म पो थारू जस्तो लाग्छ
होइन राई नै हो, तपाईँ राई
तपाईँभन्दा पनि पारको राई हो।
लु भाउजू लु पक्रिनुहोस्
होइन। त्यो
थारू जस्तै देखेको छैन तपाईँलाई।
भाउजू, पक्रिनु पक्रिनु ल।
अन्त राई नै हो कि, तर
ए
राई नै राई नै।
हामी उता बसेको नि त कोशीमा
दाइ दाइ लु
ऊ पकाउनु
मैले जिन्दगीमा
पक्रिनु, तेह्रै भयो तेह्रै भयो।
तेह्रै भयो अरे हौ मेरो दाजु।
थारू घानी
लु
ऊ दाजुले दिइसक्नु भयो त।
बसेको नि त विराटनगर।
दाजु लु तेह्रै भयो,
भयो त। ए भतिजीले काट्नु र तपाईँले उहाँहरूलाई दिनु एउटै हो क्या, हामीले पनि यहाँ टाउको दुखिसक्यो क्या।
सबै आउँछ
उहाँको काट्छौ तिमीले?
म चाहिँ काट्छु।
13 दिनु नि त भाइ, लु 13
होइन तेह्रै दिएको। लु पक्रिनु पक्रिनु
काट्छौ?
तेह्रै दिएको, तेह्रै दिएको।
पक्रिनु लु ल अब 10 ल्याइन्छु ल, भरे उठाउँछु।
अहिले 3 दिएको छ कि 10 भरे भरे ल। त्यहाँको पनि उठाउने, यहाँको पनि उठाउने, बुझ्नुभयो नि?
भाइ भाउजू पनि राई चाहिँ राई नै हो,
राई नै हो।
राई नै हो।
तर थारू भाषा।
तर टोन चाहिँ नि।
यिनीहरूको राई
उता बसेको क्या
ऊ
भनेको फेरि
गाउँमा,
साइडतिर बस्नु हो क्या,
भिजनवाला राई हो नि।
तपाईँ पाहाड चाहिँ कहाँ हो? बा
पार हाम्रो धनकुटा।
सबै उतै धनकुटा हो क्या, हाम्रोतिर उतै
यहीँ
ए
उतै पर बाजे उहिले उहिले आएर इन्डिया गएर फेरि नेपाल आएर कता कता बस्यो क्या,
हो। म
यो जीवन राई
ए
हामी उतै जन्मेको।
अनि तपाईँ त थारू भाषा मात्रै बोल्नुपर्छ
चिन्नुहुन्छ यहाँको जीवन राई?
हजुर
त नि।
अन्त
जीवन
हजुर
कस्तो थारू गाउँमा बसेर थारू भाषा बोलेको राईहरू भएर
हजुर होइन हौ, यहाँ जीवन राई
त्यही त चिन्छु भनेको।
उसकै साली हो,
उसको साली हो,
ए हो र।
ससुरको बुहारी मेरो दिदी खासै, त्यो दिदी बहिनीको पैसा हो यो त।
आफ्नै साली
ए
मार्छ त्यसले सुनेपछि मलाई।
राईलाई त सुहाएन है, अब थारू भाषा बोल्नु सुहाएन हेर।
अब जस्तो ठाउँ त्यस्तै होइन, बोलीचाली वेशभूषा हुन्छ।
पैसा लुकाएर राख्नु झर्ला।
ल भाउजू ल ल
बुढा हिँड्छ।
ल
ल यहाँ पनि अब 13,000मा मुद्दा मिलाइयो। आम्मामा हाइब्रिड मकै हेर त बाफ सुकाएको हाइब्रिड,
ठुल्ठुलो हाइब्रिडहरूको र ठुल्ठुलो 60 केजीभन्दा माथि अहिले अर्डर आयो क्या,
हाइब्रिड सुँगुरको
लोकल हाइब्रिड
बिर बिर मदर्सहरू चाहिँ
बिरहरू अनि ठुल्ठुलो
बिर माउहरू
माउ पनि हुन्छ होला। म कसले कल
गर त माउहरू हुन्छ भने त लेटाङतिर छ नि थुप्रो माउहरू, बलियो बलियो नि चमाचम मुद्दा मिलाइदिइहाल्नुपर्छ नि माउहरू हो भने त।
ठुलोहरू अहिले मलाई फोन गरेर
माउको यहाँ पर
अँ लु हालिदिइहाल्नुपर्छ नत्र।
यहाँ स्विच अफ भएन उहाँ आएर मेरो एकछिन चार्ज गरेर म कल गर्छु। म
यहाँ म लगाइरहेछु हौ चार्ज हौ, तिम्रो पनि हगनको बेलामा लगन भगवान्।
रातभरि अनि व्यवस्था भइहाल्यो।
ल अब साथीहरू यतापट्टि छ अरे आन्टीको चाहिँ हिँड्नु पनि पर्छ। हाइब्रिड मकै धेरै नै फल्छ हौ, जे होस् पानी चाहिँ लाउनु पर्यो, पानी र मल।
पिठो हाल्ने आयो भने हाल्दा हुन्छ,
होइन त्यो के को लाउँछ हौ, त्यो लेटाङ लाउनु परेन।
हाल्दैन हाल्दैन त हाल्दैन बाहिर म त फेरि म जहिले उ गर्छु क्या, कत्रो कत्रो दाम हालिन्छ। मलाई फेरि कन्ट्याक्ट गर्छ अहिले ठ्याक्कै कल गरेर म बल्ल
दिनु हो।
60भन्दा माथिको हाई गर्नु पर्दैन क्या, 60 केजीभन्दा माथि हुनु पर्यो।
ल यो एउटा हो
यहाँ एउटा छ।
त्यहाँ एउटा अर्को
उठ त। यसको पनि लेदर चाहिँ बाक्लै रहेछ हौ भाइ यार।
अल्छी।
सबभन्दा पहिलो ग्राहक त फेरि मलाई नै दिन्छ।
हेर त आम्मामा
बुझ्छ हो कतिको यो
लेदर बाक्लो यसको पनि
भन्नु, यो चाहिँ धरान लैजानुहोस् ल।
यो 22।
22।
आ हो धरान लान्छु भन्नु नभन्नु। म त यो लौका लान्छु सब्जी खानु,
यो
यो अलिक साथी सानो छ।
यो धेरै सानो छ नि। त्यो 22 भने यो 8मा दिनुहुन्छ होला नि।
हाँ? मारिदिन्छ है बुढी मान्छे यहाँ मरि मरि यहाँ दुःख गर्नु परेको छ।
अब त 22 यो ठिक्क मिल्छ क्या।
ठाउँ चाहिँ शीतल छ, शीतल रहेछ यहाँ कि दामले नै पो गरिब बनायो त हौ।
नाना यो कसरी हो यो?
ए यिनीहरूले किन्छ नि।
यो
दिदी दुइटाको ठ्याक्क भन्नु त कति हो?
दुईटाको 20,000 भन्नुहुन्छ होला नि।
दुइटाको बेच्ने खालको दाम गर्नु त चमाचम।
खोइ मलाई त त्यसरी दाम आउँदैन लु, तपाईँहरू भन्नु त दुईटाको कति लाउने एकचोटि अनि मात्रै म भन्छु क्या।
होइन यस्तो क्या दिदी, यस्तो क्या, होइन होइन मैले भन्दा पनि अब तपाईँले चाहिँ भन्नु पऱ्यो क्या, दुइटा हाँडी घोप्टे कतिमा दिने भनेर तपाईँले चाहिँ ठ्याक्क दाम गर्नुपर्छ क्या, मैले भन्दा पनि।
ठ्याक्कै दिने कतिमा भन्नु न। म यस्तो छु नाना
तपाईँ त त्यो यता उतिरको हो कि क्या हो क्या हो?
कहाँको भन्नु त म?
लाटागाडा तपाईँ हेरिराख्नुहुन्छ होला युट्युब कि
अँ उनीहरू क्या त्यो अहिले बोलीमा मैले बुझेँ क्या।
हो हो, आन्टीले अहिले चाहिँ थाहा पाउनुभयो।
लाटागाडा नाना यो खसी पुच्चा लगिदिन्छु।
यो त भुनी भुनी हो।
यो यो भनेको
एउटा आहा नदिने।
त्यहाँ एउटा छ खसी बुच्चा, हामीलाई नदिने हामी त्यतिकै राख्नु।
हो यिनीहरू चाहिँ दिनु नि पऱ्यो, यिनीहरू
नाना बहिनी यसको सासको दाममा दिनु फाइदा हुन्छ।
मैले दिनु भनेको
लु यसलाई म 6,000 दिन्छु लु।
आया म मरे मरे।
सासको दाममा लु।
ए ऊ भाइहरूले ऊ त्यहाँ तारालाई 6000मा दिएको होइन? ए भयो।
ए सरी सरी 7,000 दिन्छु भनेको लु, 7,000
लु यो चाहिँ अब कतिमा मुद्दा मिल्यो मेरो दिदी लु भन्नु।
7मा भएन।
सात त नलाउँदा भन्छ नि फेरि।
नदिने क्या, यिनीहरू बेचेर तिनीहरू राम्रै हो, कटकटे हो।
7000 त राम्रै दाम दिएको है। लु भन्नु आन्टी,
सातको चित्त भन्दा
तर यो भन्दा चाहिँ हामीले दिएको चाहिँ चिल्लो छ नि फेरि।
लौकाहरू पनि टन्नै फलेको रहेछ।
तर आन्टी
चिल्लो छ हेरेर आएको, यस्तो छुँदा त हात पुलुत्तै
लु भन्नु,
होइन नि आन्टी, यस्तो अलिक यो ज्याकेट
चिप्लेरै जाने खालको।
7000।
छैन नि, अलिक चिल्लो छ नि त।
राम्रो छ यो।
अरूको त ज्याक्रेट देख्छ नि भाइ, आफूले आफ्नो
अलिक देखेको छ
अँ अँ
माल त राम्रो देख्छ।
होइन, अहिले गए पनि हेऱ्यो भने यस्तो अलिक कालो चाहिँ छैन क्या, अलिक चिल्लो छ क्या तपाईँको।
उयो यो दुईवटा चाहिँ राम्रो राम्रो रहेछ हौ, दुईवटा राम्रो राम्रो।
हो हो, यो यस्तो छ, यो छ नि एउटा।
कस्तो यो चाहिँ घारीभित्रबाट मगाइ आर्मी हो तपाईँले।
यो आर्मीहरू यहाँ ऊ गर्नुलाई
लु आन्टी के गर्नु त, कतिसम्म दिनुहुन्छ यो दुईवटा? मैले भन्दा पनि अब तपाईँले कति राख्नुभएको छ दाम?
यो म एउटा लगिदिन्छु,
के यो त नबेच्ने त,
म पाल्ने लाने भनेर
नबेच्ने पो त,
तपाईँले भनेको जति पाल्ने फेरि त्यति जान्छ नि, फेरि कति जान्छ?
नबेच्ने क्या यो ठुलोहरू।
यो भुनेर पाल्ने भने
न
मासुको लागि हाम्रो लाटा
हाँडी घोप्टे अब मजा चाहिँ मजाको छ है साथीहरू। बेबी चाइल्डहरू पुरा स्विट टेनकोहरू।
यो सानोहरू त
अब यसलाई चाहिँ ट्रेनिङ सेन्टरमा खाँद्ने खालकै छ है साथीहरू। हाँडी घोप्टे
यहाँ कति छ भन्नु न।
नहेर्ने क्या, यो सानो त 40,000 दिए पनि नदिने हो।
को बेबी चाइल्ड बेच्नुहुन्न, बेच्नुहुन्न। यो दुईवटा झिकेर चाहिँ त्यो पाल्नु आँटेको जस्तो लाग्यो क्या दिदीले, मैले कुरा बुझेँ।
अब यो 10,000
यो चाहिँ राईमाइलीहरू हेर त, आम्मामा राईमाइली ब्याउने
यो मैले प्रेग्नेन्ट छ हेर्नु नि, बिचरा डेलिभरी हुन आँटेको, बुढी भएको।
हो, यो बेचेर चाहिँ त्यो हाल्न आँटेको क्या, त्यही भएर त अस्ति हामीले
अनि हेर्नु न फेर्नै सकेको छैन यिनीहरू, फ्याँक्नु पनि
8,000 दिए त 8,000,
सुड्डी पनि सुड्डी नै रहेछ नि त राईमाइली,
यो दिएकै हो नि तपाईँलाई फेरि।
नदिने क्या,
1,000 बढी
दुईवटा रहेछ राईमाइली।
नदिने क्या।
लु दिदी भन्नु त, यो दुईवटाको चाहिँ कति मुद्दा मिलाउने ठ्याक्क भन्नु।
भन्नु अब
अहिले बेलुकाखेरि नत्र उठाइन्छ है म फेरि, ठिक्क दाम गर्नु होइन, छाला फर्किने गरी नभन्नु।
37,000 दिनु लु, त्यहाँभन्दा
37,000 त सक्दैन दिदी यो।
जोडीको
37,000 भन्दै हुन्छ कि, 37,000 छैन कि। यो दुईवटा दिनुभयो भने नि 25 त भन्नु हुँदैन।
25,000।
अहिले फेरि आन्टीले खेदाउँछ कि जहाँबाट आएको त्यही जहाँ भन्छ भन्नुहुन्छ कि।
होइन, त्यसो गर्नु
अब 32,000 चाहिँ दिन्छु आन्टी, 32।
नदिने।
ऊ यसको त हेर्नु, उयो यसको त लेदर बाकुलो छ,
नै
हो नि।
यसको त लेदर बाकुलो छ। यो हेर्नु न, ढोल बनाउँदा खाल हुन्छ लेदर बाकुलो आन्टी है यो लेदर बाकुलो। भाइ कि कसो भन है, तिमी पनि सुँगुर काट्ने मान्छे हो। 32,000 मैले दाम दिएको हो कि होइन भन।
छाला चाहिँ बाक्लो छ, त्यति त्यही हो।
लु हेर यहाँ,
यो त छाला उकाएर फाल्नुपर्छ।
योभन्दा अलिक दुब्लो अस्ति काटेको
यो त लेदर बाक्लो छ।
यो त छामा न उहाँ लेदर कता छ बुट्टा हेर त, ऊ गैँडाको जस्तो देखेको छैन, गैँडाको जस्तै नि।
ठ्याक्कै 24,000को भयो। यहीँ काटेर भुटभाट गरेर खाएर तिनवटा थियो होइन भाइ,
ए त्यस्तो कुरा छ यहाँ खर्च कति आउँछ?
हजुर
तिनवटा थियो नि अस्ति आउँदा। यो त यहाँको पो त छुट्टाएको, यहाँको चाहिँ
खर्च कति आउँछ त पनि हेर्नु न
त्यो
काटेको।
सकिएन नि अब।
आन्टी, खर्च कति आउँछ, खर्च पनि हेर्नु पऱ्यो नि।
खर्च त अलिक ठुलै थियो नि त,
यो ठुलो भएको छ अहिले, मोटो भएको छ।
अब यस्तो ए
एउटा बनाउँदा 5-6 हजार
पहिले
हेर्दाखेरि मात्रै त्यस्तो देखेको क्या।
खर्च आउँछ।
आन्टी यस्तो पनि हो कि उम्केको माछा ठुलो हो कि सबैलाई लाग्छ, ठुलै लाग्छ होइन।
तपाईँले फेरि पैसा कहिले उठाउनु त?
तर यो हाँडी घोप्टेको दाम चाहिँ दिएको
यो पनि हो नि फेरि।
त कोठाले काट्ने बित्तिकै मासु
मैले।
त्यो एक दुईजना
लाने बित्तिकै
अहिले बेलुका बेलुका उठाउँछु आन्टी, बेलुका चमाचम तरिकाले बेलुका उठाइन्छु, बेलुका 32,000 दिन्छु।
नदिने।
यहाँ देवकुमार अङ्कलको पनि उठाएको, यहाँ पर लाउरेको पनि उठाएको छ।
लाउरे दाइको पनि उठाएँ।
अब यहाँ पनि नत्र भयो भने यहाँ लाउरे ठुलो छ त्यहाँको त,
25,000 दिन्छ अरे।
चन्दाको मम्मीको
होइन लाउरे भनेको पर हौ, अर्को पर वडा अध्यक्षको घर छेउको लाउरे, त्यहाँको
सुसन किराँतले भन्दैछ 25,000 दिन्छु भन्दैछ।
ए ऊ त्यहाँको
ठुलो, त्यहाँको ए चन्दागामा पनि छ,
त्यहाँको 11,000 उठाइदिएको
त्यसको पनि
ए त्यहाँ पनि छ भनेको अस्ति हो।
जाउँ न पटा लाम न, पटाइ लाम, पटा लाम सबैतिर।
त्योभन्दा अगाडि हामीले
हेर यहाँ पनि राईमाइली सुड्डी नै छ यहाँ पनि साथीहरू। ल राईमाइली हो यिनीहरू दुइटै राईमाइली।
25,000 दिन्छु भन्दैछ। 25मा नदिने,
अब यो चाहिँ ब्याउनु पनि आँटेको रहेछ, आज भोलि पनि रहेछ बिचरा।
25मा नदिने भन्दा सुसन किराँतले 1,000 थप्नु त 26,000,
32,000 भनेको 32 हौ,
32,000 हो।
26,000 थप्नु त।
32, 32 मेरो दिदी 32। ल 32। भाइ के हो भनौँ न, भाइको गाउँ आएको यार।
म त भनेको अब खोइ
म त
सुन्नु न आन्टी, चिसै कति घिचिसक्यौँ थाहा छ आज हामीले? चिसै 1200को घिचिसक्यौँ।
अब त्यो त आफ्नोले घिच्यो नि त,
भटभटेमा तेल कति लगायौँ तपाईँको गाउँमा त म त पाहुना भएर पो आएको छु त आन्टी, पाहुना हेर्नु।
अस्ति शान्तिले, हाम्रो शान्तिले भन्दै थियो विदेशदेखि
के हो आन्टी?
सन्ते फ्याट
सुँगुर बिकेन भने म उताको दाइहरूलाई भनिदिन्छु, को हो भन्दा के अरे तपाईँहरूले अहिले
होइन हौ, त्यो मेरो
लाटागाडा फ्रेस हाउस।
छोरा क्या मसँग
उनीहरूलाई भनिदिन्छु भन्दा चाहिँ कहाँबाट सुनेछ आइपुगेर।
हो होइन, हामीले लिएर आएको तपाईँहरूले बेच्नुहुन्छ भनेर अस्ति काठमाडौँको टोली पनि ल्याइ ल्याएन भन्नु त,
भाइसँग चिनजान छ कि अनि
ए मामा
ल्याएन।
हजुर लानु न लानु, एक एउटा एउटा
यो लौका कसरी दिने?
एउटा छुट्याएर लानु न,
लानु, त्यतिकै
हजुर
खाना लाने लानु एउटा
लानु खानु भने एउटा एउटा।
एउटा लाने लाँदैन झन्
एक झोला चाहिँ के गर्नु लाने हौ?
छेत त्यो त कसरी दिन्छ नि।
सुँगुरलाई
कस्तो खालको छ यार दिदी पनि फेरि व्यापारै गर्नु आँटेको छु यो।
हावा त व्यापार गर्न आँटेको त
मान्छेले खानु पाएको कसो दिनु?
सुँगुरको चारो पो त हो मेरो,
यहीँ खुवाउनुहुन्छ नि त नि
लु आन्टी
जानु भ्याउँदैन,
चारो, उनीहरूले यहीँ चारो खुवाउनुहुन्छ नि त।
1000 थपिदिन्छु ल, 33,000 दिन्छु।
मान्छेले खानु पाएको छैन सुँगुरलाई दिनु
हुँदैन
33,000 हौ भाइ, 33 पनि पुऱ्याइदिएँ त मैले हौ।
आन्टी के छ भने म त खै काठमाडौँको भन्दा चाहिँ अलिक दाम लाउनै पर्छ, म चाहिँ अरू कुरा भन्दिनँ होइन,
काठमाडौँ भन्दा लाग्छ नि फेरि।
काठमाडौँको मान्छेले त नि आन्टी साँच्ची भन्नु भने यहाँदेखि गाडी भाडा जोड्नु कति पर्छ?
त्यति नै हो मैले चाहिँ भन्ने कुरा।
मान्छेले काठमाडौँ भन्दाखेरि 800 रुपियाँ केजी बिक्री हुन्छ भनेर मान्छेको दिमाग त्यता जान्छ कि, विचार गर्नु नि फेरि।
अब तपाईँहरूको इच्छा हो के हो।
नदिने।
विचार गर्नु फेरि।
दाइहरूको पनि अब यहाँबाट अब लेटाङ लानुपर्छ, भाडा लाग्छ, अब त्यही हो होइन।
त्यो त अब लागिहाल्छ नि लाग्नु, तर म त त्यतिमा त नदिने।
एक गाडी नै लाने भनेर भन्दैछ। अब यहाँबाट बुधारे पनि लानुपर्ने छ, तिनवटा छ त्यहाँ।
33,000 दिन्छौँ आन्टी। यसो लाटाकाँडा फ्रेस हाउसलाई पनि यसो मौका दिने हौ, कहिले काहीँ सेवा सुविधा हो।
तपाईँहरूले एक दुई हजारको लागि नहेर्नु क्या, भोलि मासु काट्दाखेरि पनि तपाईँ काटेर खुवाउनुपर्छ, चिसो खुवाउनुपर्छ, चोक खुवाउनु पर्छ।
36मा लानु जेसुकै
पैसा नि भाइ यस्तो छरिन्छ यस्तो छरिन्छ पैसाहरू त नि, चप्पल खिन्छ हौ, एक जोडी चप्पल फलामकै सिलाउनु पर्छ मेरो आन्टी। हो नि फेरि यो होइन तपाईँको यो
अब मैले अब आफन्त के भन्नु,
लान्नुहुन्छ भने 36,000मा 1 रुपियाँ नि घट्दिनँ, बरु बढ्दिनँ, लान्नु, नभए त नदिने।
यहाँ सुन्नु न मेरो आन्टी, यो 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 हाँडी घोप्टो अलिक बाकुलो छ क्या।
त्यो हाँडी
31 कि 33 दिएको
33 थपिदिइसकेँ मैले। यो चाहिँ अलिकति बाकुलो छ क्या, यसको नि लेदर बाकुलो छ क्या, हेर्नु न लेदरै बाकुलो छ नि त। लेदर अलिक लभली भएको थियो भने म लाउँथेँ त्यति।
सुशान्त किराँती मेरो पनि लग्दैन, यत्रो छ।
हजुर होइन, म त बौलेको छु कि आज। अब यता यसै आइयो उसै आइयो, हेर्नु आन्टी होइन दुईवटा किनिसकेँ, दुईवटा किनिसकेँ, अब लैजाउँ न भन्ने भएर मात्रै लानु खोजेको क्या।
होइन, दाम चाहिँ लगाइदिनु भएको
सुशान्त किराँतीले फेरि नराम्रो दाम लाउँदैन नि।
33 भनेको त ठिकै हो नि।
लगाइदिएको राम्रो दाम लगाइदिएको है आन्टी। लु
हामीले अस्ति राई यहाँ पर राई कान्छाको हामीले योभन्दा अलिकति सानो थियो, 12,500 लगेको
लाटागाडा लाटागाडा नराम्रो दाम लाउँदैन, काल परेर पेलेर गर्ला।
अनि 12,500 लगाएको अरे भाइहरूले।
मेलामा, योभन्दा अलिकति सानो
लान्छ नि भाइहरूले त, के के गर्छ गर्छ, म त
तर यस्तो
होइन हो।
नदिने त्यो
यो चाहिँ पाठा भनेको नराम्रो दाम लगाइदियो भने राम्रै हो।
तर अब तपाईँहरूलाई चाहिँ किन अब तपाईँहरूले मिलाउनु भएन है हामीसँग, त्यही भएर अब दाइहरूलाई बोलाइदिएको, त्यही भएर अब के गर्नुहुन्छ तपाईँहरू, दाइले चाहिँ दाम लगाइदिएको हो,
नदिने म त त्यतिमा त कति दुःख गरेर
33 भएन आन्टी। यो सानो छ नि त, यो पनि सानो छ, त्यो ठुलो अलिकति त्यसको लेदर बाकुलो होइन, त्यस्तो छ नि त हौ। हेर्नु न हौ, 33,000 त मैले के नराम्रो त दिइनँ त हौ आन्टी हौ। लु भन्नु है, सही सत्य कुरा गर्नु।
आन्टी त भुइँमा छ, गर्दन छिरेको छ नि।
मैले नराम्रो दाम दिएको भने नराम्रो दाम दिएको लाटाकाँडा फ्रेस हाउसले भन्नु। हाँडी घोप्टो छोटो, यो सुँगुरो खोर तपाईँको ठुलो हो क्या, ए सानो भएर चाहिँ ठुल्ठुलो देखिएको छ तपाईँको हाँडी घोप्टे आन्टी।
सानो हो, अलिक ठुलो हुनु भने
हाम्रो च्यातेर मुस्कान नदिनु। यो ठुलो थियो भने नि यो खोर, यो खोर यो माउ जतिको खोर थियो भने नि, माउ जति राखेको जस्तो खोर थियो भने यो यत्रो देखिन्थ्यो यो हाँडी घोप्टे।
यो अन्त यो हाँडी घोप्ट्याएर
कुरा त्यसरी बुझ्नु आन्टी। मैले 33,000 दाम राम्रो दाम दिएको। यहाँ मैले लोड गर्नेलाई घिचाउनु पर्यो, चिसो तातो घिचाउनै पर्छ, गाडीलाई 2,000 रुपियाँ दिएर ल्याउनु पर्यो यहाँनिर। दुःख छ नि त, हेर्नु त पसिना कस्तो आइसकेको छ यहाँ। भाइलाई लु हिँड्नु, निसासिसकेँ म यहाँनिर। लु लु हिँड्नु, लु लु।
लु लु
यहाँ जति हाँडी घोप्टे हेर झन् सानो देख्नुहुन्छ तपाईँले पनि, म पनि सानो देख्छु।
हो।
लु लु 33,000 भयो मेरो आन्टी, चमाचम।
अन्त कति सानो 36,000 भनेर दिन्छु न।
36 त सकिँदैन आन्टी, अब 33सम्म भने चाहिँ म मुद्दा मिलाइदिन्छु।
त्यसो भए नदिने।
36 भनेको त 18 दुना 36 पुग्छ, अनि कहाँ सकिँदैन यो त। खर्च सर्च गर्दा 20,000 कोटा पुग्छ, अनि 35-36 केजी, 35-36 केजी पुग्छ मासु, अनि मरिन्छ नि आन्टी हौ। हजुर
पुऱ्याउँदा फेरि तपाईँको 36 नै पुग्छ नि, के गर्नु,
पुग्छ नि अहिले 32 लाँदा पनि, 33मा लाँदा पनि पुग्छ।
लौका लाने भनेको होइन, लु लौका ल्याइदिन्छु बाबु।
लु
म त अलिक झोला एक झोला लाने भनेको
झोला त नदिने, मेरो सुँगुरलाई चारो पो त यहाँ।
एक जोराहरू
अनि मान्छेलाई खानु पुगेछ कहाँ।
अब मान्छे
लु खोकी चलो है साथीहरू, खोकी चलो है, मुद्दा मिलेन है हाम्रो आन्टीकोमा मुद्दा मिलेन।
के छ पुऱ्याउनु
आइरहेको मिलाएर दिनु।
यहीँ 33,000 दिनु भन्दैछ आन्टी, यहाँ हेर्नु यहाँ साथीहरूले पनि यो 33,000 एकदम सुपर सही सत्य दाम दिनुभएको छ भनेर प्रकाश ब्रदरले भन्दैछ यहाँनिर।
साथीहरू, लौका खाने भने यहाँ छ है साथीहरू, यस्तो छ लौका साथीहरू, लौका यस्तो फेरि हान्ने भने त खाने यस्तै खाने भने पकाएर खानु पऱ्यो फेरि मान्छेले।
यी 33,000 राम्रो हो भन्दैछ यहाँ हेर्नु आन्टी।
तपाईँको उयसमा नि आइसक्यो, अब के गर्नु त,
यी 33,000 राम्रो दाम दिएको भनिरहेको छ।
राम्रो दाम दिएको अरे भन्दैछ नि फेरि
आन्टी पनि आइसक्यो भन्नु।
हेर्नु यहाँ लाटाकाँडा फ्रेस चाहिँ लाइभ देखाएर गर्छ फेरि।
नानाले। म त 25 भनेको छैन, म त 32मा भनेको छु यहाँ त।
यहाँ हेर्नु,
म त अहिले
होइन त
ए
25 भनेको, 25
कति हेराइदिएको
यहाँ हेर्नु,
अरे भनेको मैले
नि राम राम म
बिचरा ईश्वर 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 श्रेष्ठले यहाँ शुभकामना पनि दिइसकेको छ।
32 दिइसकेको छ नि।
यी म त नलाने, ईश्वर श्रेष्ठले यहाँ शुभकामना
अर्को भाइ पनि लानु हुने
म चाहिँ केमा बोक्ने हो अब?
पनि दिइसकेको छ, लानु है भनेर।
भाइको ऊ छ नि, डिक्की छ नि, डिक्की।
गोजीमा लगाइदिउँ,
दिदी यहाँ शुभकामना
हजुर
सुशान्त किराँतीको गोजीतिर हालिदिउँ त।
दिइसक्यो, यहाँ 32 33,000 ठिक्क दिनुभएको, लानु भाइ लानु भनेर भनिदिइसक्नुभयो। यहाँ यत्रो यहाँनिर 137 जनाले हेरिरहेको छ भिडियो,
हो हेर्नु त उहाँ हेरिराख्नु भएको छ उहाँले साथीहरूले।
नदिने नदिने म त
137 जनाले। पसिना हेर्नु त साथीहरू यस्तो आउँछ अनि गाह्रो।
यस्तो छ है मधेसको हाला।
के गर्नु है, मैले चाहिँ ल्याइदिएको है अब मान्छेहरू, अब के गर्नु
नदिने त्यतिमा त भाइ
यो त छिप्पिएको लौका रहेछ नि।
हेर्नु आन्टी अहिले नि
होइन नि।
अहिले हाँडी घोप्टे नि जताततै छ आन्टी।
यहाँ हेर्नु त कति कलिलो छ।
आन्टी हाँडी घोप्टे जतासुकै छ हेर्नु होइन।
म टोक्छु है त, टोक्नु नटोक्नु कहाँ हो।
तपाईँ यो कम्मरमा हात नराख्नु, दिइपठाउनु, राम्रो दाम दिएको। मैले चाहिँ मेरो भारी नपुग्ने भएर मात्रै लगौँ न भन्ने भएर मात्रै हो क्या।
आन्टी उचित दाम दिएको दिनु, एकदम उचित दाम हो
नदिने त्यतिमा
हजुर
तपाईँ 33,000 भनेर नराम्रो दाम।
नदिने
राम्रो, एकदम राम्रो।
गाडी आउँछ भरे हालिदिउँ त 500
त्यही त भनेको त, गाडी आउँछ र त लगाइदिने भनेको त।
500 हालिदिनु त जेसुकै
नदिने
अब धेरै, अब
किन्छ हालेर
36देखि त नदिने।
हर्क जङ्गले धेरै बोलिहाल्यो, बोल्यो क्या।
2 करोडको लागि 36
अब
500।
ल्याएन भने त नदिने।
सानो छ, सानो लु
बसिरहनु
अलिक सानै छ आन्टी तपाईँको।
सानो छ लु, भएन है साथीहरू।
लानु नि त अनि
यहाँ भान पुऱ्याउनु भने त गाडी भान पुऱ्याउनु भनेर हो।
अनि ठुल्ठुलो बिराए त भनेपछि पुगिहाल्छ नि।
ए बाबु, यो एरिया होइन नि त, उहाँ पर हाम्रो एरियामा दिइरहेको छ क्या। यहाँ चाहिँ गाडीको भान पुगोस् भनेर तपाईँलाई चाहिँ त्यति दिएको
यहाँ पनि अब लुक्स हानिहाल्यौँ आन्टीको होइन, त्यत्रो माथिबाट तपाईँले ल्यायो लुक्स बनाउनु लानै पऱ्यो क्या, जबरजस्ती गरेर भए पनि लानु पऱ्यो क्या मेरो दिदी।
फेरि लाटागाडाले हेरेपछि चाहिँ फेरि उहाँ मुद्दा मिलाएर छाड्छ क्या, त्यो हो क्या, मुद्दा मिलाएर छाड्छ क्या त्यो।
म त
अब उसले बोलिहाल्यो कि आन्टी 500 थपिदिन्छु नि त ल,
त्यति गरेर मैले चाहिँ एकदम मिलाइदिएको क्या त्यो चाहिँ।
हुँदैन।
फेरि
500 थपिदिन्छु नि त।
यो त छोरीको हो, उसलाई सोध्नु, म त
यो आन्टी फेरि एकै वचन दिँदा भने दिँदा दिँदा दिन्छु दिन्छ यस्तो
एक बच्चा हो, एक बच्चा नै हो।
ल भने ल बल नगरौँ, लु जाउँ आन्टी, लु जाउँ जाउँ जाउँ, चमाचम मुद्दा मिल्दैन थाहा भयो लु।
छोडिदिउँ।
यो दुईवटा हो दाजु। यहाँको अस्तिको पालि हामीले नै उठाइदिएको काट्दाखेरि।
ए दुईवटा चाहिँ रहेछ नि।
दुईवटा।
यो कति राख्नु भएको छ यो दुईवटाको चाहिँ?
फोन गर्नु न दाजु एकचोटि।
एकपल्ट बोलाउनु त चमाचम तरिकाले, मुद्दा मिल्यो भने यो हाँडी घोप्टेलाई पनि उठाइदिने ठ्याक्क।
ल यो चाहिँ लाने यो चाहिँ काँचा
होइन अब कति राख्नु भएको छ दाम होइन, मैले भन्दा पनि तपाईँहरूको पनि एउटा होला नि त रेट त। उठाउ त।
काँडामै जाला जस्तो छ है।
माथि छ हाम्रो साइजको पाउनु।
हाम्रो साइजकै साइज गरेको
त्यो साइजको भए चाहिँ
के धकिराखेको हेर्दैन
योभन्दा अलिकति ठुलो नै छ।
गर्मी, तर गर्मी शीतलै छ। यसको पनि अगाडि खुट्टा पिड्के नै रहेछ यो सानोको पनि।
यो बिरामी छ। यो
हेर त है,
दुईवटाको कति भन्नु पर्ने?
2-4 लाखको चाहिँ ड्याममा स्टोर गर्ने, ल्याम ल्याम काट्ने त्यसो हो क्या।
यो खसी पारेको नि बेच्नु हुन्छ कि सोध्नु सानो।
मेरो चाहिँ त्यति चल्ने भए यहाँ ठाउँमा जाने थिएँ।
त्यो त हुँदैन भाइ, यो त त्यो त हुँदैन, त्यो बिक्री हुँदैन क्या लाँदा सानो त।
स्टोरको स्टोरमा हिँड्छ यस्तो हो कुन
यो सानो त पिड्के छ क्या, यस्तो छ क्या अगाडिको खुट्टा हौ।
हो। ए म 5000 दिइहाल्छु त्यसो भए।
म हेरेकै छैन। हजुर
50,000 आम्मा भाइ यार,
यो सबै यो 1 2 3 4 5 6वटाको होइन।
आन्टी, अनि आन्टी नै आउनुभएको भए मिल्थ्यो त कुरा।
50,000 50,000 भनेपछि त अब गाह्रो भयो त हौ मुद्दा मिलाउनु त हौ।
यहाँ
के गर्ने अलिकसम्म दिउँ
दुईवटाको चाहिँ अरे हौ, दुईवटाको 50,000 अरे।
आन्टी कहाँ हुन्छ र?
हजुर त्यही त आज यहाँ त तपाईँहरू गाउँतिर अब मुद्दा मिलाउन आयो, खोइ त अब कस्तो चर्को चर्को दाम यहाँ परतिरको दिदीको पनि लानु खोजेँ, दिएन हौ दिदीको पनि।
यो सबै यो र त्यो गरी यो तिनवटाको दाम गऱ्यो नि त। तिनवटा अनि त सानो म लगिदिन्छु, फेरि अर्कोतिर यता धरान सानो हो, उताको सानो होइन, यतापट्टिको त हल्का यत्रो तिनवटामा भएको एउटा किन लिएको कति ल्याउनु भएको?
होइन होइन, त्यो सानो नबेच्ने हो, पाल्दै गर्नु त्यहाँ त मिलेर ल्याएको थियो त अनि खै कतिमा ल्याउनु भएको
एकपल्ट दिदी नै आएछ हुन्थ्यो क्या।
भरे कल गर्छु तपाईँलाई। ए लु त
लु त लु आउनु त लु, चमाचम हेरौँ,
सकिगयो नि अब।
लु आउनु त लु। हाँडी घोप्टी हेरिदिउँ कस्तो छ यहाँको पनि। यहाँ त वन कुखुराहरू पनि छ कि क्या हौ,
घाँटी सबै छ।
शिरहरू शिरमा पुरा उयो भएको छ त यार।
ओहो
यो हो रहेछ एउटा होला,
यो चाहिँ
धरान लाने
धरान।
यहाँ रहन्छ, यहाँ मात्रै रहेछ। खै
यो होइन ल, के हो?
हो बुझ्छ बुझ्छ, यो दुइटा चाहिँ रहेछ बेच्ने।
चमाचम ब्युटिफुल। ओइ उठ भाइ।
दामी नै रहेछ हाँडी घोप्टीहरू। अब कति चाहिँ भन्ने फेरि बहिनी।
सुँगुर धनी कता जानुभयो? सुँगुर धनी
लु आउनु त, यहाँ आउनु त, चमाचम मुद्दा मिलाउँ। लेदर चाहिँ अलिक बाक्लो रहेछ यसको चाहिँ,
अहिले चाहिँ हामी सुँगुर मिलाउन आइसकेका छौँ भने हाँडी घोप्टे मिलाउन आइसकेका छौँ।
यसको लेदर
हाम्रो सुसन किराँती र हामी दुईजना चाहिँ आइसकेका छौँ हो।
त्यो राम्रो छ, यो अलिकति लेदर बाक्लो, यो पनि राम्रो छ।
यसो गर्दै चाहिँ हामी सुँगुर मिलाउँदै हिँड्दैछौँ।
त्यो दुइटा चाहिँ
यो चाहिँ हो नि खसी बुच्चा भनेको छ होइन।
ल तपाईँहरूलाई धरानको लागि हामीले यहाँ चाहिँ एकदम मिलाउनको लागि रेडी हुँदैछौँ।
ए यो दुइटा चाहिँ हो,
यो यहाँ नि यो दुइटा पनि बेच्नु न अनि।
यो चाहिँ
ल ल कसको धेरै जाने भोला
यो चाहिँ कति राख्नु भएको छ? कति राख्नु भएको छ चेली हो?
तपाईँहरू भन्नु त लु कति दिनुहुन्छ?
होइन तपाईँले भन्नु न, तपाईँको दाम चाहिँ भन्नु न।
मैले जोडीलाई 65 राखेको।
ल अब सास रोक्यो, छाला फर्क्यो, पिसाब फेर्दै थिएँ अघि,
कति राख्नु भएको?
65
मलाई शङ्का लागिरहेको थियो मुद्दा मिल्दैन जस्तो लागेको थियो क्या।
ए हो,
पिसाब फेरिरहेको थियो क्या यो।
मिल्नु पर्यो नि त नि बिचमा अनि।
बिचमा ठ्याक्कै 65को बा आधी
अब 65 भनिदिइसकेपछि अब मैले कति घटाउनु भन्नु त?
बिचमा अरे
बिचमा अरे हौ आधी।
हाम्रो बुहारीले त दाम काटिरहेको छ नि।
अनि त
यो चाहिँ लाने
अँ यो त नबेच्ने।
65को बिचमा आधी भनिहाल्यो।
ठिक
कसरी लानुहुन्छ यो चाहिँ?
मिलाइदिनु ल हामी त सासको दाममा
कसरी भन्नु त ल?
यो
यो त तपाईँहरू बेच्नुलाई त होला नि।
यो त बेच्नुको लागि बेलबारी, ए बेलबारी धरान लाने कि यो दिनु न 10,000 कोटाले।
दसले लगिहाल्छ।
लु भयो।
राम्रै दाम दियो।
यो
कति चाहिँ भन्नुभयो त नि?
कतिसम्म आयो भने दिनुहुन्छ भन्नु त?
यो सुँगुर 8000 रुपियाँ गोटा त मैले लिएको हो। अनि त्यो देव गुरुङ के के भन्छ नि,
त्यसो कारण 10,000 देवराई
ए देवदाई, देवदाई हो मेरो दाजु हो।
राई हो कि गुरुङ के हो,
अब लिङ्गी लिङ्गमा के भन्छ
यो चाहिँ भन्नु नि त, यो चाहिँ कतिमा दिनुहुन्छ? त्यो 65 नभन्नु न, ठिक्क दाम भन्नु न तपाईँले पनि, यसो बेच्ने खालको भन्नु न।
मैले त ठिक्क त भनेको त नि। ल हेर्नु त, यो सानो नै 60 त छ।
60 60 अझै माथि।
60 नभए नि 55 त ठ्याक्क छ, 55 भन्दा ज्यादा त छ।
40 40 केजीको छ हौ यो।
अनि
त्यो 55 चाहिँ सुन्नु न,
कुटिदिन्छु होला अहिले म फेरि। अनि
काट्न काटेको
55 केजी चाहिँ यो चाहिँ पुग्छ कि यो चाहिँ 40-45 केजी पुग्ने हो क्या हाँडी घोप्टे। यो चाहिँ पुग्छ।
ए
यो चाहिँ डबल आङको आइटम हेर्नु, यो चाहिँ सिङ्गल आङको हो।
ल हुन्छ, ल ल हुन्छ, ल होइन, ल भयो।
अब दिदा चाहिँ कतिसम्म मुद्दा मिलाएर दिनुहुन्छ दिदी भन्नु त लु?
मुद्दा मिलाउनु पर्छ।
मेरो कुरा सुनेन होइन,
यो चाहिँ कति ल भन्नु त यो
राई नै त हामी पनि राई नै हो, तपाईँ राई।
होइन म पनि राई नै हो, तपाईँहरू पनि राई नै हो।
होइन दिदी, तपाईँले पनि 65 भन्नुभयो कि, सुन्नु न, तपाईँले पनि 65 भन्नुभयो, अब भन्नु पाउनुहुन्छ, तपाईँको हाँडी घोप्टे हो।
अँ अँ
अब मेरो मकै हो, मैले पनि भन्नु त पाउँछु होइन।
अँ
बिचमा चेली माइती मुद्दा मिलाउनु त पऱ्यो नि त चमाचम तरिकाले।
अँ
लु भन्नु त।
तपाईँहरूले त नि कति आनन्दले भन्नुभएको त नि। यो ठुलो सुँगुर 55 मात्रै छ।
ए बाबा, हामी त काट्ने मान्छे हो कि हामीलाई थाहा हुन्छ। अब हुन त सुन्नु न, हुनु त अब आफ्नो चिज होइन, सबैलाई ठुलै लाग्छ।
मैले पनि कतिवटा काटिसकेको दाजु घरमै।
उम्केको माछा ठुलो भने जस्तै आफ्नो चिज सबै थोक ठुलै नै देखिन्छ, राम्रै देखिन्छ, अर्काको सानै नै देखिन्छ हेर्नु देखिनु चाहिँ।
ल साथी हो, दुईटा सुँगुरको मुद्दा मिल्नु छ यहाँनिर।
तर अब ठिक्क दिनुहुन्छ भने चाहिँ यसो मिलाएर भन्नु त। यो त 40 केजी मैले भने त हो, 40-45 केजी पुग्छ यो चाहिँ होइन।
म त अहिलेको अहिले यिनीहरू काटिदिन्छु। यो सुँगुर 55 भन्दा कम रहेछ भनेदेखि पैसै लिँदिनँ म।
यो सुँगुर दिदी
अँ फेरि
फेरि खाने
अब खोइ हौ दिदी, अब होइन दिदी,
55 भन्दा 55 चाहिँ रहेछ भने फेरि तपाईँहरूले डबल पैसा दिनुपर्छ।
दिदीसँग अब बाजी किन खेल्नु होइन मेरो दिदी। अब हामी हाँडी घोप्टे काटी नै बस्छौँ।
के रायो
55 केजी तपाईँको यो सुँगुर छ भने म तपाईँले जति लाख भन्नुहुन्छ, करोड चाहिँ दिनु सक्दिनँ, लाख चाहिँ दिन्छु फेरि म,
त्यही हो नि, म त चाम्लिङ्गे चाम्लिङ्गे आगो भएर यहाँनिर पानी नभएर।
आगो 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 चाम्लिङे
लाख चाहिँ दिन्छु है दिदी म, फेरि करोड चाहिँ दिनु सक्दिनँ कि यो 55 केजी भयो भने म लाख चाहिँ दिन्छु मेरो दिदी।
ल ल ल ल ल ल ल ल म त फेरि राजी छु।
लु तपाईँले काटेर पुऱ्याउनु पऱ्यो।
अँ म त फेरि राजी छु।
त्यही त भनेको त, काटेर पुऱ्याउनु भने अहिले पनि काट्नुहुन्छ भने काट्नुहोस्, तर यो सुँगुर 55 केजी चाहिँ पुग्दैन।
अँ अँ पुऱ्याउँछु। 55 त छ हौ यो। कस्तो
अब ढक झुन्ड्याएर पुऱ्याउनु भने चाहिँ दिदी त्यो आफ्नो ठाउँमा छ कि, तर
पुऱ्याउनु चाहिँ सकिन्छ, यताउता गरेर मिलाएर काजा
यताउति अगाडि नै काट्ने हो, आन्द्रा भुँडी निकाल्ने, जोक दिने डल्लै,
पुग्दैन दिदी।
आँखा टाउको
अरू केही पनि गर्नु
होइन, डल्लै पुरै काचा कुचुकै जोग्दा पनि पुग्दैन क्या। तपाईँको अझ टुक्राएर 1 केजी र आधी केजी बेच्नु भन्दा तपाईँको 5-7 केजी मासु त अचानेर काँटाले खाइदिन्छ दिदी।
यहाँ फोनमा बोलेको
यो चाहिँ कति दिन्छ नाना भन्नु?
होइन। यो त नबेच्ने, यो त
45मा हुन्छ दिदी यो दुईवटा, 45मा नाना।
भयो भयो।
22मा लगाउँदैन पाठा यिनीहरूको राम्रो छ।
अह हुँदैन।
22मा दिनु, 22मा लाग्छ।
अह
लु 1000 थप्दै त 23मा लैजाउँ अब।
ल 23मा ल ल
लु 23 दिदी, 23।
होइन, त्यो त
ए 24 लाग्छ त्यसो।
लु 24, 24 मेरो दिदी, 24, 24,
भयो, त्यो सानो त नबेच्ने हो।
24
अह
ठिकै हो त दिदी।
मागेपछि
24मा दिनु नि त हौ दिदी, 12,000 कोडा ठिकै दिएको हो त हौ, राम्रो दिएको त 12,000 कोडा त हौ दिदी।
घट्ला नि फेरि।
म पनि 32 दन्ते नै हो। हो
होइन बाबा, 12,000 कोडा त राम्रै दिएको हो नि हौ।
चाम्लिङ्गे नि 32 दन्ते नै हो।
तपाईँ देपाछा
पानी त फेरि
बिरा छ चाम्लिङ्गेको पनि फेरि मौ पो हो त, म त बाउ पो हो त।
बिराछा हो? ए म चाहिँ यातुम्चा,
म त होइन, यो सानो त नबेच्ने, होइन नबेच्ने।
म चाहिँ यातुम्चा। देऊ देऊ 22,000 देऊ, ए 24,000 देऊ दिदीलाई। अब आइहाल्यो कि।
त्यो अरूसँग दिनु 4,000 लेख्नु दिनु न।
अह नबेच्ने यो सानो।
ए एउटालाई 25,000 पऱ्यो होइन, एउटा सानोलाई 20,000 पऱ्यो क्या।
उचित दाम दिएछ मेरो गाडी भएको
अह 26 दिनुभएको
90 केजीको दाम दिएँ मैले भनौँ न, 500 रुपियाँ केजीले। तर अब हामीले होटलले त 470 रुपियाँले बेच्नुपर्छ।
पालेको हो, मैले पालेको अनि म त यो पैसा त म त दिइहाल्छु।
ठिकै दिएको जस्तो लाग्यो। अब यो पनि 24,000 दिएकै हो। अब आज लाडागाडा फ्रेस हाउसलाई बोक्सी लागे जस्तो लाग्यो। कति बज्यो अहिले बाबै?
बाबै अब 3 बज्नु लाग्यो होला।
3 बज्न आँट्यो।
3 बज्न आँट्यो भने 2 बजेदेखि उता मलाई बोक्सी लाग्न थालेको हो कि मुद्दा मिलेको छैन काहीँ पनि मेरो भाइ यार।
मुद्दा मिल्छ यहाँ, मैले दुईवटा मिलिसक्यो।
त्यो दुईवटा चाहिँ मिलाएर दिनु मेरो दिदी, दुईवटा दिनु 24,000 नि, तपाईँलाई एकदम लभली दाम दिएको नि यो फेरि 24,000 पनि
छैन।
पुगे तल हामीले तपाईँको 10,000 लिइरहेको छौँ यो भन्दा।
फेरि
बियर खाने हो निलेश?
यो एकदम राम्रो, एकदम राम्रो दाम दिएको दिदी।
बियर खाने पैसा आयो। हुँदैन।
अब 3 बजेदेखि 2 बजेदेखि उता मलाई बोक्सी लागेको मुद्दा पनि मिलेन, अब साह्रै गर्मी पनि भयो। भटभटेको फेरि टायरै पड्क्यो नाना, टायरै पड्क्यो अहिले हाम्रो भटभटेको फेरि। लोदर त कत्रो लागेछ लागेछ नि अब
तपाईँहरू त्यो धेरै अरूलाई ठग्नु खोज्नुहुन्छ त।
होइन दिदी,
नाना। के ठग्नु, ठग्नु त कसरी ठग्नु र नाना, हामीले पनि अब गरी नै खाने हो, दुई पैसा हुन्छ कि भनेर गर्ने हो नाना, त्यस्तो त होइन नि त। हामी पनि व्यापारीमा अब लिने र दिने मुद्दा मिल्यो भने भइगयो त, होइन भाइ?
नमस्ते सर, कति बजीसम्म बस्नुहुन्छ?
हो कि होइन भनिदेऊ न हौ तिमीले पनि हो मेरो भाइ यार।
भनेदेखि 4 बजेतिर आउँछु नि ल, म अलिकति व्यस्त पो छु आज।
यो बिक्री भयो भने धरान लगाएर उचाल्दा पछार्दा 26,000सम्म बेच्यो भने 2,000 रुपियाँ चाहिँ गाडी भाडा बोक्छ भने मात्रै हो क्या यो।
गाडी भाडामै बोक्छ। यो अरू पाठा लाने भनेर मात्रै लगिदिएको क्या यो।
त्यो यो फेरि कस्तो हुन्छ भने यसको खुट्टाहरू कफल हुन्छ क्या अङ्कल, अनि अलिकति अप्ठ्यारो भने त पड्याङ्गै जान्छ, अनि गएपछि त अनि
अब ल्याङ्गै जान्छ
पुऱ्याइदियो पैसा अहिले, म त नतिरेको छुइनँ।
खुट्टा भाँचेपछि त सक्यो।
दिदी। के साह्रो हो भाइहरूले, आम्मामा भाइहरूलाई यति साह्रो पनि नगर्नु न हौ दिदी।
मलाई त पैसा खाने पैसा आयो त, म त फेरि फिर्ता दिँदिनँ त। होइन, हुँदैन। मलाई यो
25, यो 25 होइन, यो 25 त 20 दिएको,
कलेक्सन गर्दै गर्दै आउँछ यसपालि गाडी रिजर्भ लिएर।
लास्ट 26तिर।
यसो छालै भएको रहेछ। लु जाउँ जाउँ जाउँ, मुद्दा मिल्दैन हुँदैन, लु जाउँ जाउँ। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड टु पिपल चाहिँ चमाचम मुद्दा पनि मिलाइयो। सिर्फ 24,500मा। आँप पनि घिचियो, काँक्रा पनि घिचियो। आँप चाहिँ किरा परेको पनि रहेछ, कच्याक पनि गऱ्यो घिचियो। अब केही पनि हुँदैन भन्ने भयो भने अब ठुलो हाँडी घोप्टेको चाहिँ मुद्दा मिलेन होइन। 45,000 चाहिँ दिएको हाम्रो नानालाई, मान्नु भएन, ठिकै छ, गुनासो छैन, अब यस्तै हो।
दाइ हामी यताबाट जाउँ होला, उनकी बाइक लिएर आउँछ होटलमा।
कताबाट जाने हामी? हामी चाहिँ अब हाँडी घोप्टे हेर्नु जानु
होइन, होटलमा खाजा खान्छ।
होटलमा? लु जाउँ न त। ल अब बाहुबली झिक त, बाहुबली 1000को बाहुबली,
1000को ल, 1000को ल।
1000को आयो म्याङ्गो। म्याङ्गो ल हेर त, विश्व सुन्दरी चाहिँ यो भुनी मात्रै छैन, कता गयो त्यो नक्कली भागी? ए ऊ त्यहाँ माउसँगै लुकिरहेको रहेछ। चारवटा मात्रै भ्याएको दिदी?
10वटा ब्याएको थियो नि, ऊ के अरे मऱ्यो क्या, अनि उसले लग्यो सानो हुँदैखेरि यो माउले पनि घुमेको घुमेको गरेर आएको कुचाएर घाँटी
त्यो 1000को चाहिँ अब जाँदा जाँदै पङ्चर हुन्छ जस्तो लाग्यो
1000को त हो,
होइन?
1000मा पाउँछ हजुरहरू, सम्पर्क गर्नु होला सुसन किराँती।
यस्तो यो यस्तो हो नि त, हिजो हामीले त्यो
1000को चाहिँ म्याङ्गो सहितको हो नि फेरि, म्याङ्गो।
ओ यो पुग्दैन,
म्याङ्गो फेरि त्यत्रो भएको
यो एउटा चाहिँ पङ्चरै हुन्छ,
ल हिँड मै बोक्छु लु होइन।
पुग्दैन होला हौ यो त हौ।
पङ्चर हुन्छ यो।
लु दिदी लागौँ ल।
पम्चर भए पनि माया मारेर नाना लाग्नु ल।
दुईजनाले एक एकपट्टि बोक्दा हुन्छ।
बरु यहीँ बसेको हुन्छ यार एउटा त, हजार भएर एउटा बरु यहीँ बसेको हुन्छ।
हजुर हजुर दिदी हजुर,
सुसन किराँती हेर्नु न, त्यो सुसन किराँती
हेर्नुहुन्छ? ए ल दिदी ल, लग्यो है तपाईँहरूको गाउँबाट हाँडी घोप्टेको बच्चाहरू।
ओहो, तपाईँको युट्युब मैले हेरिरहेको हुन्छु क्या।
ए हो, ल अङ्कल ल, आज तपाईँहरू गाउँतिर पनि आयौँ।
ओ ल, हाँडी बच्चाहरू लानुभयो।
अँ लग्यौँ, तिनवटा लग्यौँ, एउटा चाहिँ दुईवटा फोके।
माउ त लानुहुन्न तपाईँ?
माउ त लाँदैनौँ, ठुलो छ, मैका सुर छ
लानु मैखासुर भन्दा पनि अब ठुलै छ नि खान त
होइन, मासुवाल छ।
ठिकै छ, खास त्यति उ छैन।
ए मासुवाल हो भने चाहिँ काठमाडौँतिर लान्थ्यो माउ त।
तपाईँको नम्बर चाहिँ मलाई दिइराख्नु।
हाम्रो नम्बर ऊ टिप्नु त तपाईँ, टिप्नु त नम्बर मेरो
ल भन्नु त,
9865।
तपाईँको च्यानल मैले हेरिबस्छु क्या।
ए हो,
हाँडी
98 65
98 65
65 48
48 48 53 09,
53 09, लाटागाँडा फ्रेस हाउस लेख्नु।
लाटागाडा फेसा।
अँ 1500 हौ, 1500 बेचेको। ए लान्छु नि पाठा पनि।
तपाईँले पाठा पनि लानुहुन्छ?
लु हामी लाग्यौँ ल, ल हस् हस् लु दिदी।
ल हुन्छ हुन्छ।
ल यहाँ पनि अब पाठाहरू किन्यौँ होइन, 1000को पाठा पनि किन्यौँ।
अब हजार बच्चाहरू भोलि अब जे पनि हुनसक्छ होइन। कुन ठाउँमा हो त्यो चाहिँ थाहा छैन होइन। बेलबारी 4लाई अब छोडेर हामी जाँदैछौँ। बाटो ठुलै रहेछ यार। लन्डन ब्रिज बवाल चमाचम छ यो चाहिँ। बेलबारीदेखि पारिपट्टि हो यो फेरि हो टेन्सन। हाँडी घोप्टो पनि उठाउनु पर्ने, कतिखेर उठाउनु नि भगवान्। माछा पनि मार्दो रहेछ यार। माछा मार्दा पनि मजै आउँछ एक तरिकाले। आम्मा, डेन्जर डेन्जर डेन्जर। कुन ठाउँमा हो यो चाहिँ?
खोरिया खोरिया
खोरिया, खोरिया, यो चाहिँ खोरिया, खरैया चाहिँ होइन, खोरिया चाहिँ। 5 बज्यो है, 5 5:30 भइसक्यो साथीहरू। कता हो कता देवीथान भनेर माथिल्लो देवीथानतिर चाहिँ हामी पुगिएछ साथीहरू यार। उयो अब फार्म खोज्दा खोज्दै अब रातै पर्ला जस्तो भइसक्यो। आमामामा, कहाँ हो कहाँ, पेट्रोलले पनि पुग्दैन होला हौ अब त। 500 को लगाएको कुदेको कुदेकै कहाँनिर आयो है भगवान्। इन्डियै आइपुगे जस्तो भइसक्यो त मलाई त। सबै काला सोनाहरू मात्रै देख्छु बाटोमा पनि मान्छेहरू इन्डियाकै बोर्डर आए जस्तो लाग्न थाल्यो यार। नेपालीहरू पनि पो सबै काला सोना जस्तै बोल्छ फेरि। आम्मामामामा। ये बन्धन तो प्यार का बन्धन है, जन्म का संगम है। बाघ अर्जुन बाघ भनेको पो याद आयो त मलाई यार। करण अर्जुन फिल्मकै याद आयो। आमा, यत्रो टाढोबाट कसरी झिक्नु हाँडी घोप्टेको बच्चाहरू भगवान्। आम्मा, कुदेको कुदेकै कुदेको कुदेकै आज त उदाइ सानो भएन। वस्तुहरू पनि फर्काउनु थाल्नु भयो, रात पर्यो। अब कतिखेर हाँडी घोप्टो उठाउनु, गाडी कहाँ छ? आम्मामा, कता हो कता यहाँ छ रहेछ भगवान्।
कहाँ ल्याएर
हँ?
यो लना खोला त पहिले हाम्रो घर पो थियो त यहाँ त।
ए, यहाँनिर
17 कठा छ हाम्रो जग्गा। अँ, यो लना खोलामा 17 कठा।
कति छ अरे भाइ?
उहाँ भुटियामा 1 बिघा छ।
खोलामै नम्बरी जग्गा भाइ।
अँ, खोलामै सबै छ नि त। पहिले त यहाँको पहिले यहाँ पहिले उता भनेको तपाईँको च्यान डाँडा थियो, अहिले हाम्रो घर थियो अघि त्यतातिर।
अँ
यता भनेको नम्बर, यता भनेको तपाईँको पुरै यो डाँडा थियो क्या तपाईँको।
आमामामा भाइ, यो पाइप चाहिँ त्यहाँबाट आएको हक्सहरू सबै यता आउने होला नि
पहिल्यैदेखि यस्तो भएको यो डाइरेक्ट सेटेलाइट हो।
माछालाई है। सही दिमाग लगाएको हो नि यार यो त नि। आमामामा, ल यसरी माछा पनि पाल्नु सकियो साथीहरू होइन। चमाचम तरिकाले माछाले ग्रास कारहरू पनि रहेछ होइन। यता पलुवा पनि रहेछ, सुपारीको बिरुवाहरू पनि लगाएको रहेछ। व्यवस्थित तरिकाले गर्नु चाहिँ गर्नुभएको रहेछ है। जे होस्, खोज्दा खोज्दै दिन गयो नि हो हामीलाई त। कता हो कता, कता हो कता।
सिधै कुमारकोमा आएको, राजु त सिधै कुमारकोमा आएको त्यो यहीँ छ।
हजुर होइन, तपाईँले त्यो माथि के अरे काली
देवीस्थान चोक
देवीथान चोकबाट भन्नुभयो, हामी देवीथान चोक आउने बित्तिकै स्वाट्ट तलबाट उता पश्चिम लाग्यौँ, यता चाहिँ उँधो रहेछ, थाहा भएन।
होइन, यता त सिधै आउनु पर्छ नि।
कुदेको कुदेकै नि हौ। लु त हेरौँ त व्हाइट एन्जलको बेबी चाइल्डहरू। ल कतिवटा रहेछ हौ?
आठवटा छ खस्किएको।
9वटा छ हौ, के
एउटा बुच्चा होला,
ए सबै लड्की लड्की नै,
चारवटा खसी गरेको छ।
लड्की पनि।
यताबाट लोकल आएछ नि,
पाखरी बासे, हेमसागर, दिउरो,
गाह्रो छ।
गाह्रो। खोज्दा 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 दिदी हामी यता कता कता घुम्यौँ घुम्यौँ हौ हामी त। अँ फर्म नि
नारखम भन्नुपर्छ भनिहाल्छ। उहाँ भाइ त पहिले नै आउनु भएको जस्तो लाग्छ।
अनि भाइ पहिले आउनु त आएको थियो नि, मातेको बेलामा आएको थियो होला क्या। अब राईको छोरो घिच्छ नि अलिअलि कुकुरो मुत।
राईको छोरो
अनि यतै हौ जङ्गल छेउ छ हौ भन्छ, जङ्गल त अब जता हेऱ्यो त्यतै जङ्गलै जङ्गलै, बरपिपलै बरपिपल। अनि कता हो कता
उहाँ चाहिँ पहिले नै आउनु भएको
यताबाट आएको पहिले, अहिले बेलाले यताबाट छिराएको नि त, यस्तो भयो नि त।
कत ए त्यही भएर कन्फ्युज भएको।
ए
उताबाट त म लाल भित्तीबाट त्यहाँबाट फेरि झरिहाल्छ।
अहिले त प्रायः राईले त छेत्री बाहुनलाई जिम्मा दिइसक्यो भाइ, त्यति साह्रो हुन्न होला बाटै भुल्ने गरी।
त्यो पनि हो। होइन, बेला बेलामा त नारायण गोपाल जस्तो हुन्छ नि केटो पनि, अब हुनुपर्छ नि। यतापट्टि मदर्सै रहेछ खै, यो त क्रसहरू हो क्या सबै हो भाइ यार। आमा यहाँ पनि मसिनो मसिनो रहेछ।
कोहीले चाहिँ ठुलो हुन्छ भन्छ, ठुलो भयो भन्छन्, कोही सानो भयो भन्छन्, कोही।
कति रेटको भर्को छ यो?
यस्तो ठिक 8ले भन्नुहुन्छ,
हजुर
आम्मामा, मरिन्छ नि हौ आँटले त, त सेप पनि छैन नि।
8ले त
यो हाइब्रिडले त नि यसले यस्तो कराउँछ यस्तो, यो लोकलहरूलाई पनि नि मार्छ, लोकललाई पनि मार्छ, यो बानी बिगारिदिन्छ लोकलको पनि नि।
कतिको लानु?
कस्तो कराएर के भाइ यो लोकल मात्रै लाउनु पर्यो भनेर यो मेरो हरूले ल्याएको कि यो बेकारमा कराएर कराएर भन्नुहुन्छ भने अनि यो नपाल्नु।
यो अलि 8ले
आँटले त धेर हुन्छ, यो त सकिँदैन नि।
दिने पो घटाउनु पर्ने भयो। यो सानो
लु जाउँ हर्क जाउँ। 48मा मुद्दा मिल्यो भनेपछि चमाचम 45मा ठिकै हो त।
48 45 अरे होइन, 48 दिनु भनेको
तपाईँले चाहिँ 48 माग्नु भएको
अस्तिको भन्दा घटाएर लानुहुन्छ त अहिले, अनि के गर्नु छ?
सही बजार छैन।
यस्तो नि त बाबा, अब सेपै छैन नि त, सेप छैन क्या, हाँडी घोप्टेको सेप छैन।
बजार डाउन।
यो भाइ जस्तो भयो क्या,
ए भाइ जस्तो त के दामै छैन यो भाइ
अब बहिनी जस्तो म जस्तो भएको भए चाहिँ हुन्थ्यो, फेरि चमाचम दाममा आउँथ्यो।
यता बुहारी खोजिदिनु छैन अब।
पाठाहरू चाहिँ घाउनीको भइसकेको पाठा छ नि।
घाउ पनि
माउसँग छुट्याइसकेपछि नि पाठाहरू अलिकति लत्रिन्छ नै क्या।
यस्तो भयो कि यो पनि हामीले पाल्नु भनेर लिएको कि, तर कराएर कराएर दिमागै खराब गरो, अनि चाहिँ
सुत्नै दिएन,
पहिला पहिला
बेचिदिउँ भनेर क्या।
सुत्नै दिएन भनेपछि
कम्ती महँगो महँगो भयो पाठा,
हो नि, पहिले त अनि आमा
अनि बयर जातिको बोकाहरू
यो पाठाहरू मैले 4500 फाल्नु,
बहिर जातिको बोका पनि हो
यिनीहरू 4500 फाल्दै
त्यस्तो, अहिले त छैन नि। 45 भनेपछि कसरी पऱ्यो भन्दाखेरि 8 पञ्चे 40,
5000को उता
5650
5650 पऱ्यो। ठिकै हो।
ड्याङ्गे।
अब यहाँबाट अब धरानपुर आउँदा ओर्दा अनि फेरि लिनु आउँदा
भुइँ त 4000 एउटा बेच्नुपर्छ, त्यही हो।
लु जाउँ त, बोनी त जाँदैन त्यति।
सेप पनि छैन राम्रो।
भुनीको सेप चाहिँ, भुनीको चाहिँ सेप छ कि बरु बुच्चाको चाहिँ
बुच्चा चाहिँ एउटा त सानै छ, निकै सानै हो।
अब खुवाइ चाहिँ यो के गर्नु, यस्तो राम्रो राम्रो खुवाएर दिँदा पनि हुँदैन।
लु जाउँ जाउँ हर्क जाउँ, लु लु हामी लाग्यौँ ल चेली, ल हस् हस्।
हुन्छ हुन्छ।
साथीहरू अब आजको भ्लग के कस्तो आउँछ होइन, टट्ट मुद्दा मिलाएर लोक हालिदिनु होला। आज चाहिँ आउट अफ लेटाङको भिडियोहरू नै आउने हो चमाचम है। अहिले हामी बेलबारीतिरै घुमेको छौँ है। अब अहिले हाँडी घोप्टो लिनुको लागि हाम्रो भाइहरू पनि आइपुग्छ। अब दुःख धेरै छ है। अब यसै बाहिरतिरबाट पनि मालहरू उठाउनुपर्छ कहिलेकाहीँ। अब आज हामीले दुइटै मात्रै किन्नु सक्यौँ हाँडी घोप्टो चाहिँ। बेबी चाइल्डहरू चाहिँ थुप्रै किन्यौँ होइन। आज निन्द्रा पनि यस्तो लागेको छ, हाई हाई पनि यति धेरै आएको छ है। अब कहिले नआएको ठाउँहरूतिर पनि यहाँ साथीहरूसँग यसरी आउँदाखेरि एक किसिमको रमाइलो फिल पनि हुन्छ भने दुःख पनि लाग्छ। अब व्यापार गर्नु त्यति सजिलो चाहिँ छैन, गाह्रो चाहिँ गाह्रै हुन्छ। अन्त जाँतेतिर पनि बोलाएको छ हाँडी घोप्टेको बच्चा लुक्स हान्नुको लागि। अब जाँतेतिर चाहिँ हामी गइएन है। जाँततिर पनि अब भोलि जान्छु होला कि अहिले बेलुका गएर मुद्दा मिलाउँछु पाठाको फेरि, नत्र भने साथीलाई मुद्दा मिला भन्नु पर्ला। भन्दा पनि ऊ अब यताबाट हाइवेबाट जान्छ होला फेरि। ल के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पप।